मान्यजी, स्वागत छ यहाँलाई राष्ट्रपार्टी टक शोमा।
नमस्कार।
अब यहाँ चाहिँ के भन्नुहुन्छ, अब यो अहिले खोलिराखेको खोलालाई खुलै राख्ने कि बक्स कलभर्ट बनाउने होला?
एउटा खोला खुल्ला आकाश त्यसले देख्न पाउनुपर्छ। पुल बनाउँछ सरकारले अनि गमला राख्नुहुन्छ बालेनजीले, बालेनले हाम्रो बालेनले यस्तो काम गर्यो भनेर बालेनले गमला राखेको मात्रै देखाएको अवस्था छ होइन।
हजुर, बालेन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, कसलाई छान्न चाहनुहुन्छ यहाँ?
बालेन शाह। हजुर,
अबको प्रधानमन्त्री को ठिक होला, शेरबहादुर देउवा कि गगन थापा?
गगन थापा।
सोभियत चुनाव हुनु सही कि गलत?
विद्यार्थीहरूको हक हितको लागि चाहिँ उनीहरू लडेर गरे भनेदेखि चाहिँ त्यो राम्रो हो,
त्यो राम्रो। कपन बहुमुखी क्याम्पस स्वायत्त भएको ठिक कि नगरपालिकाको अधीनस्थ ठिक?
स्वायत्त भएको ठिक।
आगामी भविष्यमा यहाँ के छान्नुहुन्छ, प्रदेश मन्त्री कि समिति सभापति?
प्रदेश मन्त्री।
अब शेरबहादुर देउवा सचिन होला जस्तो लाग्छ यहाँलाई अब आएर?
अहिले चाहिँ हाम्रो शेरबहादुर देउवा जो सभापति हुनुहुन्छ उहाँले सच्चिनुपर्छ।
दर्शकवृन्द नमस्कार, राष्ट्रपार्टी टकसोको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामीसँग विशिष्ट व्यक्तित्व हुनुहुन्छ बागमती प्रदेश सभा सदस्य मिना पराजुली। मान्यजी, स्वागत छ यहाँलाई राष्ट्रपार्टी टक शोमा।
नमस्कार।
यहाँ बागमती प्रदेश सभाको सदस्य बन्नुभएको करिब 9 महिना भयो।
हजुर,
यो 9 महिनाको अवधिमा एउटा बागमती प्रदेश सभाको सदस्य हुँदै गर्दा यहाँले कस्ता कस्ता कामहरू गर्न सफल हुनुभयो र मुख्य गरेर यो समाजका लागि कस्तो योगदान पुर्याउन सफल हुनुभयो?
सुरुमा त अब हामीले विभिन्न विधेयक, पहिला आएको विधेयकहरूलाई पनि हामीले अगाडि भएको विधेयकलाई त्यसलाई पास गर्ने उसमा लाग्यौँ।
हजुर
त्यसपछि बजेट योजनाहरूलाई हामीले कस्तो कस्तो खालको योजनाहरू ल्याउनु भने योजना सम्बन्धी भिन्दै छलफल होइन, सदनमा पनि त्यो सम्बन्धी सबैले आफ्नो आफ्नो धारणा राख्नुभयो।
हजुर,
अनि त्यसै गरेर बजेट पास गर्ने बेलामा पनि त्यही किसिमले हामीले आफ्नो आफ्नो तरहले भूमिका खेल्यौँ।
भूमिका खेल्नुभयो।
अब अहिले चाहिँ विभिन्न समितिहरू गठन भएको छ। त्यो समिति मार्फत अहिले कति 6वटा विधेयकहरू आइरहेको छ विभिन्न समितिमा।
हजुर
अब त्यसैमा चाहिँ अहिले हाम्रो दफावार छलफलको उहरू भइरहेको छ, छलफल भइरहेको छ।
हजुर।
अब त्यसलाई हामीले यहाँबाट पठाइसकेपछि, हाम्रो समितिबाट पठाएपछि सदनले त्यसलाई पास गर्छ होला।
क्षेत्र नम्बर 4-2बाट यहाँ प्रतिनिधित्व गर्नुहुन्छ, यहाँ समानुपातिक रूपमा निर्वाचित भए पनि यो क्षेत्र नम्बर 4-2 को हकमा चाहिँ यहाँले आफ्नो क्षेत्रमा चाहिँ कति बजेट ल्याउन सफल हुनुभयो अथवा कतिको योगदान गर्न सफल हुनुभयो?
हजुर, बजेट ल्याउन हामीलाई कति भने 75% हामीलाई तोकिएको सिलिङमा 75% ल्याउन सफल भयो।
हजुर
देशको अहिले आर्थिक अवस्थाकै कुराहरू लिएर चाहिँ हामीले पनि देखिरहेछ, त्यसकारण अहिले यति यति मात्रै गरौँ भन्ने कुराहरू आयो।
हजुर
र बजेट पनि खास गरी अब अहिले कस्तो चाहिँ लाग्दो रहेछ, मलाई पनि त्यति यस्तो कुराहरूमा चित्त बुझ्दैन। धेरै चाहिँ भौतिक पूर्वाधारहरू, बाटोहरू निर्माण गर्ने कुराहरूमा नै सबैले त्यही उहरू चाहिँ माग्नुभएको अवस्था हो। त्यो चाहिँ प्रदेशले भन्दा पनि स्थानीय सरकारले गरोस् भन्ने म चाहन्छु।
हजुर
प्रदेशले खासै भने यहाँ अलिकति धेरै कुरा नबुझिएको रहेछ। प्रदेशले विधेयकहरू पास गराउने, हाम्रो समाजको जल्दाबल्दा समस्याहरू चाहिँ सदनमा बोल्ने होइन, त्यो पछि सरकारलाई हामीले दबाब दिने, त्यो गर्ने चाहिँ हो प्रदेशको काम होइन।
हजुर
तर अब योजना तिनै बाटो घाटो यिनै कुराहरू छ, तर ती कुराहरूलाई पनि हामीले ती आधारभूतै जनताको लागि त्यति अति आवश्यक उहाँहरूले ठानेरै त्यो कुराहरूमा चाहिँ बढी गरिदिनु पर्यो भन्ने उहाँहरूको आयो होइन, सबै वडा अन्तर्गत।
हजुर
अनि त्यो बाटोहरू, खानेपानीको यस्तै कुराहरू चाहिँ हामीले मन्दिर, स्कुलहरूको लागि नै हामीले राखेका छौँ बजेटहरू।
हजुर हजुर। यो बागमती प्रदेशको जुन हाम्रो यो काठमाडौँ क्षेत्र नम्बर 2बाट जयराम थापा निर्वाचित हुनुभएको थियो प्रत्यक्ष निर्वाचनमा नेकपा एमालेको तर्फबाट, यहाँ समानुपातिक रूपमा नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित हुनुभयो।
हजुर, प्रत्यक्ष
उहाँसँग चाहिँ यहाँको कोअर्डिनेसनहरू कतिको हुन्छ?
हुन्छ। हामीले अस्ति भेट भएको थियो एउटा कार्यक्रममा, खानेपानीको लागि चाहिँ धेरै यहाँ खानेपानीको, म पनि वडामा घुमेँ नि, खानेपानीको 11मा 2मा धेरै समस्या रहेछ, 13मा होइन।
हजुर हजुर
अनि खानेपानीको लागि चाहिँ हाम्रो एउटै धारणा हुनुपर्छ भनेर भन्नुभएको थियो। ठिकै छ, तपाईँ पनि सामाजिक कार्य गर्न आउनुभएको, म पनि सामाजिक कार्य, जनतालाई के आवश्यक छ त्यसैलाई नै हामीले बढी फोकस गरेर काम गर्नुपर्छ भनेर मैले पनि भने।
हजुर,
हाम्रो राम्रै छ, हाम्रो साथी सहकार्य गरेर जाने भन्ने छ, हाम्रो अगाडि बढिरहेछौँ।
सहकार्य गरेर अगाडि बढिरहनु भएको छ। अब यसै बिचमा भर्खरै प्रदेशमा चाहिँ समितिहरूको सभापतिको बाँडफाँड पनि भयो। यहाँ ज्येष्ठताको आधारमा कृषि, शिक्षा, कृषि तथा स्वास्थ्य समितिको सभापति हुनुहुन्छ अहिले।
हजुर, स्वास्थ्य, हजुर हजुर,
अब त्यो समितिको सभापति भएर चाहिँ केही दुई तिनवटा मिटिङ पनि बसिरहेको अवस्था छ।
हजुर हो।
त्यो समितिको सभापति भएर यहाँ चाहिँ के काम गर्दै हुनुहुन्छ अहिले त्यहाँ?
मलाई अहिले अलिक सन्तुष्टि मिलेको छ। पहिला गयो है, ऊहरू हो भने हो, होइन भने हो भनेर ढ्यापढ्याप पार्ने मात्रै काम भयो जस्तो लाग्थ्यो।
हजुर
त्यति आफू यसरी आइयो, केही काम गर्न नसकिने रहेछ कि मन्त्री नै हुनु पर्यो होइन भने जस्तो लाग्छ।
हजुर
अहिले सभापति पाइरहँदा मैले ज्येष्ठताको आधारमा सभापति पाएर अलिकति सन्तुष्ट पनि भएको छ। मैले अब केही काम गरेर देखाउने बेला भयो भनेर मैले जम्मा सबभन्दा पहिला त कार्यविधि पास गर्नुपर्ने।
हजुर हजुर
मेरो कमिटीमा 20 जना मान्यज्यूहरू हुनुहुन्छ। 20 जनाकै सबैको छलफल, सबैको कुरा सबैले आफ्नो आफ्नो तरिकाले राख्ने। 2 दिनै हामीले छलफलमा बितायौँ र लास्टमा त्यसलाई कार्यविधिलाई पास गरेपछि हामी विधेयकमातिर छलफल गऱ्यौँ र अहिले कृषिको चाहिँ आदि परिच्छेद चाहिँ हामीले अस्ति त्योबारे छलफल गऱ्यौँ।
हजुर हजुर,
अनि भ्याउने रहेनछ, धेरै छलफल गर्नुपर्ने। अब धेरै साथीहरूबाट, मेरो एमालेको साथीहरू पनि, समाजवादीको साथी, राप्रपाको साथीहरूले पनि म्याडम हामीहरू यस्तो यस्तो छौँ, अलिकति राम्ररी छलफल गरेर एउटा हाम्रो नाम पनि रहन्छ, त्यो तरिकाले हतार हतार यसो हामीलाई चाहिँ के भनेको छ भनेदेखि यो क्लोज गर्ने बेलामा चाहिँ बुझाऊ भनेको छ। त्यसरी हुँदैन। विधेयक पास गराउनको लागि हामीले पनि राम्रो अध्ययन गरेर विज्ञहरूसित छलफल गरेर नै हामी अघि बढ्नुपर्छ भन्ने कुराहरू आएपछि चाहिँ अनि मैले त्यसो भए उपसमिति बनाऊ भनेर 3टा भिन्दा भिन्दै ऊ सम्बन्धी उपसमितिहरू बनाएको छ।
उपसमितिहरू बनाउनु भएको छ।
5 जना, 6 जना, 4 जना इन्ट्रेस्ट, उहाँहरूले केमा इन्ट्रेस्ट छ त्यसै अनुसार।
छुट्टा छुट्टै प्रतिवेदन पेस गर्नुहुन्छ उहाँहरूले अब?
होइन, फेरि यसो उहाँहरूले समिति बनाएको छ, म चाहिँ सबैमै हुन्छु, हेर्छु होइन। अनि भोलि 10 बजेदेखि छ, उहाँहरूले सबै गरिसकेपछि हामीलाई, मलाई यहाँ मलाई दिनुहुन्छ।
हजुर
मलाई दिएपछि फेरि सबैजना, किनभने त्यो 6 जनाले मात्रै त्यो हेर्ने होइन, फेरि हामी त्यो हामीलाई सजिलो भयो, फेरि हामी सबै 20 जना बसेर फेरि दफाबारे छलफल गर्दै पहिला भइसकेको अरूहरूले नबुझेको कुरा उहाँहरूले बुझाउनुहुन्छ अनि हामी त्यसमा निर्णयमा पुग्छौँ।
हजुर हजुर। एउटा यही विषयमा यहाँसँग मलाई प्रश्न गर्न मन लाग्यो। पछिल्लो समयमा राजनीतिक अवस्था हेर्दाखेरि चाहिँ यो प्रादेशिक संरचनाप्रति चाहिँ धेरै मान्छेको प्रश्न उठाउने गर्छन्। यहाँ आफै प्रदेश सदस्य हुनुहुन्छ। अब स्थानीय तहहरू एकदमै बलियो हुने अवस्था, केन्द्रले अब देश पनि सानो, अब केन्द्रले स्थानीय तह मार्फत काम गर्दा सजिलो हुन्छ, यो सङ्घीयताको नाममा प्रदेश चाहिँ बढी आर्थिक चाहिँ भनौँ न खर्च मात्र बढी भयो, यो प्रशासनिक एउटा चाहिँ झमेला मात्र भयो भन्ने किसिमको प्रश्नहरू उठ्ने गरेको छ। यो विषयमा चाहिँ यहाँ के भन्नुहुन्छ?
पहिला 5 वर्ष चाहिँ अब सिक्ने बुझ्ने काम लागेछ जस्तो लाग्छ मैले अगाडिको हाम्रो साथीहरूले।
हजुर
अब मेरो धारणा चाहिँ हामीले काम गर्नुपर्छ, विधेयकहरू पनि हामीले राम्रोसँगले लिएर आएपछि जनताको इच्छा ऊ चाहिँ हामीले पुरा गर्न सक्यौँ भने ए यो रहेछ है, किनभने प्रदेश प्रदेशको सबै विशेषताहरू भिन्न भिन्दै छ होइन।
हजुर
यो भयो भने पनि उहाँ यसरी काम गर्दै गरेछ, यसकारण चाहिँ प्रदेश आवश्यक रहेछ, किनभने अहिलेसम्म साँच्चै भन्नु चाहिँ राम्रो काम गर्न पाइएको पनि छैन होइन।
हजुर
अनि अलिकति चाहिँ अब यो राजनीतिक यहाँ खिचातानले गर्दा पनि अलिकति अप्ठ्यारो जुन तरिकाले जानुपर्ने त्यो पनि हामीले महसुस गरिरहेका छौँ र छिटै छिटै विधेयकहरू ल्याउने, त्यो कार्यान्वयनतिर लगाउने र जनताहरूलाई चाहिँ आश्वासन दिएर प्रदेशले यस्तो काम गर्यो है भन्ने बनाउन सक्यौँ भनेदेखि राम्रो हो,
हजुर, राम्रो सकिएन भने चाहिँ फेरि यो नटिक्न पनि सक्ने भयो।
सकिएन सक्नुपर्छ जस्तो लाग्छ, अब त्यस्तो लाग्छ सर।
हजुर हजुर, अब यहाँहरूको पनि जिम्मेवारी त सधैँ नै छ अब।
हाम्रो पनि जिम्मेवारी छ हजुर।
हजुर, यो सङ्घीयता कतिको टिक्छ जस्तो लाग्छ यहाँलाई? अहिलेको यो अवस्था हेर्दाखेरि यो लामो समय जान्छ कि जाँदैन होला?
अब एउटा पार्टी जतिखेर पनि सदनमा सङ्घीयता चाहिँदैन भनेर भनिरहेको अवस्था छ, यहाँहरूले बुझिरहनु भएको छ होइन।
हजुर हजुर
उहाँहरूलाई पनि हामीले सँगै लिएर हिँड्नुपर्छ।
हजुर
त्यही हो, राम्रो काम गर्न सक्यौँ भनेदेखि चाहिँ हामीले गर्न सक्छौँ।
हजुर
अब सुदूर उसको झन् त्यहाँको क्लाइमेट भन्नु, उब्जाउ भन्नु होइन, त्यहाँको सम्पूर्ण भिन्दै छ होइन, हाम्रै बागमती प्रदेशको भिन्दै छ होइन।
हजुर
कृषि उत्पादनलाई बढाउने यहाँको मान्छेको आवश्यकता के हो त्यसलाई चाहिँ हामीले फोकस गरेर काम गऱ्यौँ भने एउटैले त काम दिएन नि त।
हजुर
हामीले यहाँ 13वटा जिल्लाहरूमा चाहिँ यहीँको मान्छेहरूको जीवनस्तर उकास्नको लागि या उत्पादन वृद्धि गराउनको लागि होइन, त्यो कुराहरू चाहिँ यहाँ के अब जात जातिले सबैतिर आफ्नो आफ्नो संस्कृति छ, आफ्नो आफ्नो सबै काम गराइहरू छ, जनजीवन पनि त्यही अनुसारले चलिरहेको छ।
हजुर
त्यसकारण यसरी प्रदेशले चाहिँ ती स्थानीयवासीहरूको विभिन्न जनजातिहरूकोलाई चाहिँ समेटेर अघि बढ्न सक्यो भने राम्रो हुन्छ भन्ने लाग्छ।
भन्ने लाग्छ यहाँलाई। अब एउटा यही जोडीसँग जोडिएर एउटा प्रश्न, यहाँ बूढानिलकण्ठ नगरपालिकाको कपनवासी पनि हुनुहुन्छ।
हजुर हो।
कपन डुबान समस्याको बारेमा हामी सबैलाई थाहा छँदैछ। यो वर्षौँदेखि यो कपन डुबान समस्या, जुन खोलामा आउने बाढी, घर घरमा बाढी पस्ने, बाटो हिँड्न नसक्ने, यो समस्या हुँदाहुँदै कपनमा बक्स कलभर्टको पनि कुरा आउँदै थियो, टेन्डर पनि लागिसकेको थियो। एकाएक केही समय अगाडि महानगरपालिकाको डोजर आयो र खोला पुरै भत्काएर छोडेको छ अहिले। यहाँहरू धेरै मान्छेले त प्रश्न पनि उठाए, यहाँहरू माननीयहरू खोइ कहाँ जानुभयो, कहाँ हराउनु भयो, जो यसरी सिधै भत्काइराखेको छ आएर अब के गर्ने भन्ने विषयमा केही भएन भन्ने पनि प्रश्न उठ्यो। अब यहाँ चाहिँ के भन्नुहुन्छ? अब यो अहिले खोलिराखेको खोलालाई खुलै राख्ने कि बक्स कलभर्ट बनाउने होला?
यस्तो छ, यो समस्या हामीले एकदम गहिरिएर हेरिरहेका छौँ होइन। राम्ररी सबै जनताहरूले एउटा चाहन्छ, सरकारले के गर्न सक्छ, स्थानीय सरकार पनि छ होइन।
हजुर
अनि ती सबै कुराहरूलाई हेर्दै जाँदा जनता अझ कति सबैको प्रत्येक व्यक्तिको चाहनालाई त हामीले पुरा गर्न सक्दैनौँ होइन।
हजुर हजुर
कसको के छ भनेर मेजोरिटीको हिसाब लिएर हामीले सरकारले पनि गर्न सक्ने कुराहरूलाई हामीले गर्नुपर्छ। हामीले हेरिरहेका छौँ, त्यो हामी टाढा छैनौँ।
हजुर
अब फेरि यो जनताहरूको माग होइन, स्थानीय समयअनुसार परिवर्तन हुँदै आउँदो रहेछ, त्यो हामीले सबैले महसुस गरेको कुरा हो।
हजुर हजुर
पहिला चाहिँ कति 75-76 सालमा केपी ओलीले जस्तो बस कलभर्ट बनाउने सन्दर्भमा प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली, उहाँकै पालामा चाहिँ बक्स कलभर्ट बनाउनुपर्छ भन्ने कुराको चाहिँ आयो होइन, धारणा आयो।
हजुर हजुर हजुर
र हाम्रो यो सङ्घीय सांसद मान्य गगन कुमार थापाले, किनभने सरकारले गरिसकेपछि होइन, उहाँले पनि र प्राविधिकहरूले पनि होइन, उपत्यका विकासले पनि बक्स कलभर्ट चाहिँ 50 वर्षसम्म यसले चाहिँ थेक्छ र यो राम्रो उपाय पनि हो भनेर उहाँले पनि त्यसको लागि धेरै बजेटहरू पनि छुट्याउनु भयो होइन, कामहरू हुँदै थियो।
हजुर
तर 81 सरसल्लाह नगरिकन महानगरबाट महानगरका प्रमुख आएर आफ्नो यहाँनिर त्यसरी भत्काइरहँदाखेरि एउटा हल्लै आयो, राम्रो कामहरू भयो भनेर। तर जसले त्यो राम्रो काम भन्यो भने त उहाँको स्थानीय चाहिँ मैले देखेको त्यस्तो लागेन। र 2-3 दिनपछि त यहाँको स्थानीय सरकारहरूले त सबै यो चाहिँ हामीलाई दुर्गन्ध भयो, गर्यो भन्ने छ।
हजुर।
अब
अस्ति भर्खरै पनि प्रदर्शन गर्नुभयो, एउटा लफडाको स्थिति पनि सिर्जना भयो उपत्यका विकास प्राधिकरणमा त्यहाँको स्थानीयहरू।
हो हाम्रो नेपाली काङ्ग्रेसको धारणा चाहिँ भन्नुहुन्छ भनेदेखि त्यो बेलाको आवश्यक सरकारबाट नै बक्स कलभर्ट बनाउने हो, हामीले बनाउनुपर्छ। प्राविधिकहरूसित पनि सल्लाह लिएर हामी अघि बढ्यौँ। र अब अहिले हेर्दै गर्दा धेरैले प्राकृतिक जुन सौन्दर्य खोला छोड्नुपर्छ भन्दा हामी पनि खोला खोलाकै रूपमा बग्न दिनुपर्छ भन्ने कुराहरू हो हाम्रो। अब त्यो खोला हो कि खोल्सो हो कि होइन, त्यो कुराहरू पनि
अब यहाँहरूले ठ्याक्कै बोल्ने बेला आएको छ अहिले चाहिँ, किनभने खोला खोलेर छोडिएको छ, अब गनाउन थालिसकेको अवस्था पनि छ।
खोला छोडे। हजुर थालिसक्यो।
अब महानगरले काम सुरु अब गर्न पनि सकिरहेको छैन। अब त्यहाँको स्थानीय जनताहरू त सुकुम्बासी बन्ने स्थिति पनि आउँछ। यदि खोला बन्यो भने त त्यही अनुसारको चाहिँ मापदण्ड अनुसार बाटो पनि खोल्नु पर्यो।
अच्छा।
भनेपछि यसमा चाहिँ यहाँहरूको धारणा स्पष्ट नै आउनुपर्छ भन्ने खालको चाहिँ जनताको माग छ अहिले।
हाम्रो त्यही हो, खोला एउटा खोला खुल्ला आकाश त्यसले देख्न पाउनुपर्छ भन्ने हाम्रो पनि त्यो धारणा हो।
हजुर
र त्यही माथि जनताहरूको चाहना के छ, किनभने हामीले खोला खुल्ला छोड्ने र ढलको पनि निर्माण गर्दै जाने र बाटो पनि बढाउनको लागि छेउमा भएको जमिन भएको जो त्यहाँको सरकारवाला छ उहाँहरूको घरै भत्काउनु पर्यो पनि भत्काएर भए पनि उहाँहरूलाई चाहिँ चलन चल्तीको क्षतिपूर्ति दिएर अघि बढ्नुपर्छ होइन, बाटो पनि कायम गर्नुपर्छ र ढलको पनि भिन्दै व्यवस्था हुनुपर्छ।
हजुर
र ढलको व्यवस्था भयो भने त्यो खोलाहरू गनाउने खोल्ने हुँदैन।
त्यति गर्न सक्यो भने त्यो पनि
भनेपछि खोला चाहिँ खुल्लै हुनुपर्छ।
खोलालाई दिनुपर्छ।
तर यहाँको धारणा र हाम्रो नेपाली काङ्ग्रेसको नगर सभापति राजाराम बुढाथोकीको धारणा चाहिँ फरक आयो। उहाँको भनाइ चाहिँ बक्स कलभर्ट बन्नुपर्छ भन्ने नै थियो।
ए यसो हो, त्यो पहिला सबैले हामी एक दिन बस्यौँ पनि, हामी अरू स्थानीय सरकारसित पनि हामी यहाँ बस्यौँ होइन।
हजुर हजुर
सबैले चाहिँ मैले तपाईँलाई अघि भने नि, जुन समय जुन त्यो उसलाई अलिक जुन कुराहरू पनि काम गर्दा अध्ययन गर्नुपर्छ होइन, अनुसन्धान गर्नुपर्छ र डाटाबेसले कतिजनालाई चाहिँ यसले चाहिँ फाइदा हुन्छ र एकजना दुईजनाको लागि हेर्दैन होइन, धेरै अधिकांश जनताहरूले चाहिँ के चाहेको छ भन्ने कुराहरू हेर्नुपर्छ।
हजुर हजुर हजुर।
र हामीले त्यतिखेर बक्स कलभर्टलाई नि अनि हामी प्राविधिक उपत्यका विकास उसमा पनि गयौँ, त्यहाँबाट कलभर्ट नै निरन्तरता गर्नुपर्छ भन्ने हो। दुइटै कुरा अब त्यो त्यतिखेर चाहिँ हाम्रो बक्स कलभर्टै थियो होइन, कलभर्ट थियो।
पहिला बक्स कलभर्ट थियो, अब अहिले खोला खोल्नुपर्छ भन्ने हो।
अब अहिले खोला पनि खुल्ला हुन दिनुपर्छ।
यसमै जोडेर यो बालेनको जुन अहिले चर्चा परिचर्चा छ नि, यो विषयमा चाहिँ के टिप्पणी गर्न चाहनुहुन्छ यहाँ?
हजुर हजुर।
किन यस्तो भइरहेछ? एकदमै धेरै चर्चित, अब राष्ट्रपति र बालेन हेर्दा पनि बालेनको बढी चर्चा हुन्छ होइन, किन यस्तो भइरहेछ?
त्यो त अलिकति सामाजिक सञ्जालले पनि उहाँलाई उचालेको यो हामीले सबैले अनुभव गरेका छौँ।
हजुर हजुर
उहाँको केही सीमित सामाजिक उहरू छन् र देख्दाखेरि उहाँले अब राम्रै काम गरेको देखिन्छ। तर कस्तो आउँछ भने पुल बनाउँछ सरकारले अनि गमला राख्नुहुन्छ बालेनजीले, बालेनले हाम्रो बालेनले यस्तो काम गर्यो भनेर बालेनले गमला राखेको मात्रै देखाएको अवस्था छ होइन।
हजुर। बालेन सिंहले। हजुर हजुर।
अब जनताहरूले पनि त्यही तरिका फेरि केही सीमित होइन उहाँको त्यो सामाजिक सञ्जालको उहाँहरूले चाहिँ ती कुराहरू लगाएको छ, त्यो हिसाबले चाहिँ अराजकै मैले देखेको छु होइन। तर एउटा जनता चाहिएको अनुसारको एउटाको आजको युवा पढे लेखेको युवाले चाहिँ केही गर्न खोजेको जस्तो पनि अनुभव भएको छ। तर पनि उहाँ एक्लैले व्यक्तिगत रूपले अघि बढेको चाहिँ हामीलाई चित्त बुझेको छैन। स्थानीय सरकार, सङ्घीय सांसद, यहाँको सांसद गगन थापा हुनुहुन्छ होइन, उहाँसित पनि भेट गरेर कसरी राम्रै काम गर्ने हो, जनताकै इच्छा चाहना बमोजिम काम गर्नु भने उहाँले त सङ्घीय सांसदसित पनि सल्लाह गर्नु पर्यो नि त।
हो हजुर हजुर
सल्लाह गरेर हामी कसरी अघि बढ्ने त भन्दा तपाईँलाई थाहा छ, हाम्रो बूढानिलकण्ठको मेयर साहबले कतिपल्ट बोलाउनु भयो, बोलाउनु भन्दा त्यो हाम्रो मिटिङमै हामी हुँदाहुँदै कोही पनि लिएर नआउनु भन्नुभयो।
हजुर हजुर।
अनि मिटिङमा जाँदा सबै खोला खोल्ने हो भन्नुभयो, खुरुखुरु हिँड्नुभयो अरे भने सबै कुरा सहमतिमा र जो जिम्मेवार व्यक्तिहरू छ सबैले चाहिँ सल्लाह सरसल्लाहले नै अघि बढ्नुपर्छ।
हजुर
यो कसै व्यक्तिको, उहाँको व्यक्तिको पनि होइन, हाम्रो देशको कुरा हो, आफ्नो समाजको कुरा हो, हाम्रो यहाँ बसेको जनताहरूको चाहिँ सरोकारको कुरा हो।
हजुर। सहर बनाउने कुरा हो।
त्यसकारण कुनै एउटा व्यक्तिले अराजक स्थितिमा चाहिँ यसो गरेको चाहिँ अलिकति चित्त बुझेन। अब त्यो अस्ति राष्ट्रपति चाहिँ आफ्नो जुन जुन सिस्टम छ, जुन पहिलादेखि चलिआएको चाहिँ हाम्रो परम्परा छ, त्यसलाई अगाल्दै राष्ट्रपति आउनुभयो।
हजुर
त्यो हावा हुन गर्ने उहाँ चाहिँ पछि पहिले उहाँले गर्नुपर्ने हो नि त स्वागत होइन, उहाँले पछाडि आउनुभयो र अब त्यसरी फुल वर्षा बढाएर र चाहिँ त्यो देख्दाखेरि बुझ्नेले बुझ्छन्।
हजुर हजुर।
अब त्यो चाहिँ त्यही किसिमको हो, अलिकति प्रोपोगन्डा, इस्टर्न प्रोपोगन्डा हो जस्तो लाग्छ मलाई।
अलि स्टन्ट प्रोपोगन्डामा लाग्नु भन्ने लाग्छ यहाँलाई। हजुर
उहाँलाई नराम्रो नकार्न पनि सकिँदैन, उहाँले गर्न खोजिरहनु भएको छ। तर मेरो भनाइ यति मात्रै हो कि सल्लाह लिनुपर्छ। मान्यहरू पनि एउटा जिम्मेवारी लिएर अहिलेसम्म काम गरेर आएको हो। हाम्रो सङ्घीय सांसद गगन कुमार थापा पनि यहीँको विकास गर्ने, यहीँको जनताहरूको चाहिँ भुल्ने होइन भनेर आउनुभएको, तर सरसल्लै नगर्ने उहाँको जुन प्रवृत्ति देखिएको छ त्यसलाई चाहिँ उहाँले हटाएर चाहिँ अघि बढ्नुपर्छ, अनि मात्रै हामीले त्यो समाधान हुन्छ हाम्रो यो।
हजुर। कोअर्डिनेसन गरेर गर्नुपर्छ। हजुर। अब हामी कार्यक्रमको एउटा विशेष एउटा सेगमेन्टमा आइपुगेका छौँ। हाम्रो सेगमेन्टको नाम हो महासङ्कट। अब कार्यक्रम महासङ्कट भनेको चाहिँ सामान्य रूपमा एउटा कार्यक्रमलाई अझ व्यवस्थित र रमाइलो बनाउनका लागि पनि हामीले यो सेगमेन्ट सञ्चालन गर्ने गर्छौँ। अब एउटा यहाँलाई प्रश्न छ, दुईवटा मध्ये यहाँले एउटा छान्नुपर्ने हुन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने? कसलाई छान्न चाहनुहुन्छ यहाँ?
बालेन शाह।
बालेन शाह। के कारण छ?
यस्तो छ, के रहेछ भने पार्टीबाट काम गर्न गयो भने सबैले ऊबाट जानु पर्यो, पार्टीकै धारणा, पार्टीकै सिद्धान्त होइन, त्यसकारण त्यसरी जानु पर्यो।
हजुर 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 हजुर।
तर स्वतन्त्र भएकोले गर्दा काम गर्न चाहिँ सजिलो हुँदो रहेछ होइन, त्यसकारण चाहिँ बालेन शाह मैले भने।
बालेन शाह।
हजुर,
अबको प्रधानमन्त्री को ठिक होला? अब त सरकार परिवर्तनको पनि कुरा आएको छ यो कोअलिसन अनुसार। शेरबहादुर देउवा कि गगन थापा?
गगन थापा।
गगन थापा। अब स्वाभाविक रूपमा यहाँहरूको आफ्नै क्षेत्रको मानिने भएको कारणले पनि अब यहाँ त्रिभुवन विश्वविद्यालयमा लामो समयसम्म प्राध्यापन पेसामा चाहिँ रहनुभयो, त्योसँग जोडिएर प्रश्न गर्दा त्यहाँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन्छ, त्यसले एउटा चरम राजनीतिकरण पनि गरिरहेको छ।
हजुर,
पछिल्लो समयमा पुल्चोक क्याम्पसको कुराहरू पनि यहाँले थाहा पाइराख्नु भएको होला।
गर्छ।
सोभियत चुनाव हुनु सही कि गलत?
यस्तो छ, विद्यार्थीहरूको हक हित त्यहाँ धेरै कुराहरू हुन्छ होइन।
हजुर हजुर
विद्यार्थीहरूको एडमिसन, छात्रवृत्ति चाहिँ छात्रवृत्ति कसलाई दिने होइन, धेरै विद्यार्थीहरूको हक हितको कुराहरू उठ्छ। तर मैले त्यहाँ काम गरेर देखिरहँदाखेरि विद्यार्थीको हक हित चाहिँ एकदम 10% मात्रै गर्छन्, अनि बढी राजनीति नै गर्ने, नेताहरूकोमा जाने, त्यही तरिकाले त्यहाँ क्याम्पसमा पनि अलिक अराजक तरिकाले चाहिँ आफू प्रस्तुत हुने प्रशासनसित मैले देखिरहेको छु।
हजुर हजुर हजुर
उनीहरूले भनेको चित्त बुझेन भने टेबल ठोक्ने हो, त्यो कुराहरू चाहिँ नभएर नितान्त विद्यार्थीहरूको हक हितको लागि चाहिँ उनीहरू लडेर गरे भनेदेखि चाहिँ त्यो राम्रो हो।
हजुर, त्यो राम्रो। अर्को एउटा प्रश्न, यहाँ कपन बहुमुखी क्याम्पस जो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा अवस्थित छ, त्यसको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ त्यहाँको समितिको।
हजुर हजुर,
अहिले भर्खरै कपन बहुमुखी क्याम्पसलाई बुढानीलकण्ठ नगरपालिकामा मसँग सहयोगमा र बुढानीलकण्ठ नगरपालिका लाने भनेर निर्णय पनि भएको छ। कपन बहुमुखी क्याम्पस स्वायत्त भएको ठिक कि नगरपालिकाको अधीनस्थ ठिक?
स्वायत्त भएको ठिक।
तर निर्णय त भइसक्यो, यहाँहरूको पार्टीका पनि प्रतिनिधिहरू हुनुहुन्छ त्यहाँ।
यस्तो भयो नि त, अब असहयोग पनि भयो है। म पनि त्यहाँ हुँदा, म त अहिले पूर्व मात्रै होइन, हाल पनि त हो, तर मैले छोडेर हिँडेको हो होइन, अर्को उपाध्यक्ष त छैन होइन।
हजुर हजुर हजुर, उपाध्यक्ष नै हुनुहुन्छ हजुर अहिले पनि।
उपाध्यक्ष त छु, मैले न राजीनामा दिएको छु, तर म चाहिँ यस्तो तरिकाले बस्दिनँ।
ए हजुर हजुर
के अरे एउटा क्याम्पसमा नै वरिष्ठ र ऊ कनिष्ठ भन्ने कुरा आएर मलाई चित्त नबुझेर मैले छोडेको हुँ होइन।
हजुर
अब यो अहिले मान्य भएपछि त म छोड्ने नै रहेछु होइन, त्यसरी छोडेको हुँ।
हजुर
मैले न राजीनामा पनि दिएकी छुइनँ, मलाई कसैले तँलाई गरेको पनि भनेको छैन विधिवत रूपमा चाहिँ होइन।
हजुर। अब अहिलेको प्रदेश सभामा प्रदेश बागमती प्रदेश सभा हुँदै गर्दा आगामी भविष्यमा यहाँ के छान्नुहुन्छ, प्रदेश मन्त्री कि समिति सभापति?
प्रदेश मन्त्री।
मन्त्री हुन चाहनुहुन्छ, सम्भावना के छ?
हजुर, सम्भावना त अब गर्न सक्ने सबैले राम्रो आकलन गरेको छ। अब हेर्दै जाउँ, नहुन पनि सकिन्छ र यही काम पनि सन्तुष्टै छ, मान्य भएर गरिरहेको काम पनि गर्न सके त जेमा पनि गर्न, समितिमा पनि त सभापति नै भएन भने काम त गर्न सकिन्छ नि।
सिनियरिटीको हिसाबले पनि यहाँ मन्त्री बन्ने सम्भावना चाहिँ छ होइन त? के भन्नुहोस्
त्यस्तो कुरा पनि मलाई थाहा हुन्छ र थाहा हुँदैन,
तैपनि सम्भावना त थाहा हुन्छ। अब
जो पनि सम्भावना हुन्छ नि त्यो त।
सम्भावना रहन्छ। अब लामो समयसम्म यहाँ प्राध्यापनमा रहनुभयो, अघि पनि मैले भने, अहिले राजनीतिमा हुनुहुन्छ। यो प्राध्यापन र राजनीतिलाई तुलना गर्दाखेरि चाहिँ के के भन्नु मन लाग्छ यहाँलाई?
प्राध्यापनले अब त्यही शिक्षा क्षेत्रमा मात्रै हेर्ने र अब एउटै क्याम्पसमा मात्रै भएकोले गर्दा त्यो मात्रै हेर्ने भयो होइन।
हजुर हजुर
अब मान्य भइरहँदा त झन् अहिले मेरो समिति त शिक्षा, स्वास्थ्य, कृषि तिनटै भयो। मलाई कृषिको पनि एकदमै उ छ होइन, कृषिमा सुधार गर्नुपर्छ भन्ने नै पक्षमा म बोलिरहेको हो।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि आफूले काम गर्न सक्ने क्षमता देखाउने, जनताको लागि देशको यस्तो जर्जर अवस्था छ, यो समस्याहरू समाधान गर्नको लागि र सदनमा बोलेर त्यहाँ चाहिँ हाम्रा कुराहरू राखेर उसमा चाहिँ मन्त्रालयमा के भन्छ के अरे उसमा चाहिँ हामीले त्यहाँ बढी त्यहाँ दबाब दिएर गर्न, सदनबाटको दबाब दिएर गर्न सक्यौँ भनेदेखि सरकार होइन, प्रदेश सरकारलाई चाहिँ हामीले घचघच्याउन सक्छौँ।
हजुर हजुर
र यो एउटा होइन, यो हाम्रो यो 13वटा जिल्लाको चाहिँ हामीले समस्याहरू बोलेर चाहिँ त्यो समस्या समाधान गर्न सरकारलाई घचघच्याउन सक्छौँ।
हजुर जान सक्नुहुन्छ।
अब कलेजमा चाहिँ त्यही विषय मेरो समाज सोसियोलोजी हो होइन, तर सोसियल वर्कको ऊ चाहिँ मेन पावर आइसक्नु भएको थिएन।
हजुर,
मैले 6 वर्ष त्यहाँ विभागीय प्रमुख भएर काम गरेँ र सोसियल वर्क पढाएँ होइन। त्यहाँ पनि अब प्र्याक्टिकलको कुराहरू हुन्छ, बढी सोसियल वर्क यो समाजसित भिज्ने कसरी सामाजिक कार्यहरू गर्ने भन्ने कुराहरू त्यसको उसमा चाहिँ पर्दछ होइन, कन्टेन्टमा पर्दछ। अनि अब त्यहाँ पनि आफ्नो तरिकाले विद्यार्थीहरूलाई चाहिँ हामीले एउटा राम्रो निर्देशन दिएर उनीहरूलाई चाहिँ सही मार्गमा यो कामहरू गर्नुपर्छ भन्ने दिन सक्छ।
त्यहाँ चाहिँ विद्यार्थीलाई दिने एउटा फिल्ड भयो, यो चाहिँ समग्र हिसाबले।
यो चाहिँ समग्र हिसाबमा भयो।
अब अन्तमा हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। यहाँ केही समय अगाडिदेखि नै नेपाली काङ्ग्रेसभित्रका विभिन्न समस्याहरूको समाधानका लागि शुद्धिकरण अभियान भन्ने विभिन्न अभियानमा पनि लाग्नुभएको छ। हामीले यहाँलाई हेरि नै राखेका छौँ। काङ्ग्रेसभित्र पनि धेरै समस्याहरू छन्। अब धेरैले त भन्छन् 2084 मा काङ्ग्रेसको पोजिसन के भन्ने माथि पनि प्रश्न उठिरहेको छ पनि भन्छन्।
अब अहिलेका विभिन्न स्वतन्त्र पार्टीदेखि लिएर विभिन्न नयाँ पार्टी आउँदै गर्दा पुराना पार्टीहरूलाई समस्या पर्ने भन्ने विभिन्न कुराहरू पनि आइरहेको छ। अब के के कुरामा चाहिँ काङ्ग्रेस सच्चिनुपर्छ जस्तो लाग्छ यहाँलाई? आम हेर्ने काङ्ग्रेस कार्यकर्ताहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। अहिले म पनि त्यही काङ्ग्रेसको रूपान्तरण अभियान त थाहा पाइरहनु भएको छ होइन।
हजुर हजुर
हामीले कोही नेता विशेषको कसै पक्ष विपक्षको कुरा होइन, काङ्ग्रेस आफ्नो सिद्धान्तमा कसरी हिँडेको छ, मूल्य मान्यता आफ्नै छ होइन।
हजुर
अब बिपीको जुन ऊहरू छ होइन, त्यसलाई कति कसरी अँगालेको छ भन्ने कुराहरू र एउटा नेपाली काङ्ग्रेस नै यस्तो एउटा राजनीतिक पार्टी हो जो पुरानो होइन, सबभन्दा पहिला जन्मिएको पार्टी र अहिलेसम्म जुनसुकै परिवर्तन गर्न पनि अग्रपङ्क्तिमा रहेर नेतृत्व गरेर अरू पार्टीहरूसहित अघि बढेर परिवर्तनकारी भूमिका खेलेको नेपाली काङ्ग्रेस पार्टी हो।
हजुर हजुर
तर नेपाल अहिले चाहिँ हाम्रो शेरबहादुर देउवा जो सभापति हुनुहुन्छ, उहाँले जुन भातृ संस्थाहरू चाहिँ अब तदर्थ मात्रै छ होइन, त्योतिर महिला सङ्घहरू पनि अनि मनपरी ढङ्गले सबैसित एउटा सल्लाह गरेर, जस्तो महामन्त्री गगन थापा, महामन्त्री विश्वप्रकाश होइन, त्यत्रो 60% मत ल्याएर जितेको युवा व्यक्ति होइन, अब उहाँहरूले धेरै सरसल्लाह दिनुहुन्छ, तर ती सरसल्लाहमा चाहिँ नगरी नलागिकन अरू आफ्ना आसेपासेलाई मात्रै गरेर चाहिँ एउटा पार्टीलाई हानि पुर्याएको छ भन्ने मैले अनुभव चाहिँ गरेकी छु।
हजुर हजुर।
तर अब चाहिँ पक्कै सचिन्छ होला र युवा जगत पनि लागेको छ, अब
अब शेरबहादुर देउवा सचिन होला जस्तो लाग्छ यहाँलाई अब आएर?
सचिनुपर्छ। अब केही चाहिँ अब देखिरहनु भएको होला होइन।
हजुर हजुर
अस्ति हाम्रो ऊ पनि भयो होइन, बैठक धेरै पछि पनि बैठक पनि महामन्त्री द्वयले गरेर त्यो बैठकलाई पनि उहाँहरूले चाहिँ भयो, सम्पन्न भयो।
हजुर
त्यहाँ भलै केही कुराहरू आए पनि जनताले कुन, अहिले भन्नु नि त, जनताले कुन रूपले हेरेका छन्, कसैले त्यहाँ गरिरहँदा त्यो थाहा हुने कुरा, जनताले कुन रूपले हेरेका छन् भने हामी सबै जगजाहेर छ होइन।
हजुर
अब महासमिति पनि बस्दैछ, त्यसको एजेन्डाहरू पनि पास हुँदैछ र त्यसले गर्दा सबैतिर देशको स्थिति, अब यो पार्टी कसरी जान्छ भन्ने कुराहरू मनन गर्दा सबै हामी जस्तै त होला नि, उहाँहरूले पनि केही आफ्नो ऊहरू चाहिँ परिवर्तन गरेर चाहिँ अघि बढ्नु होला र अनि उहाँले त ऊ त टेक्नुपर्छ नि त, उहाँले त बुझ्नुपर्छ नि त, महासमितिबाट यस्तो कुराहरू आयो, हाम्रो काङ्ग्रेस पार्टीबाट यस्तो कुराहरू आयो भनेपछि बुझ्नुहुन्छ होला लाग्छ।
हजुर हजुर। बुझ्नुहुन्छ होला भन्ने यहाँ लाग्छ। धेरै धेरै धन्यवाद यहाँलाई, यहाँसँग कुराकानी गर्न पाइयो, फेरि पनि कुराकानी गरौँला।
हवस्, धन्यवाद। ल मलाई बोलाउनु भयो होइन, मेरो कुराहरू राख्न दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, thank you. हजुर,
अब आगामी दिनहरूमा पनि त्यो कुनै समस्याबारे हामीले पनि केही भनिदिनु पऱ्यो भनेदेखि यहाँले सम्पर्क गर्नुहोला।
हस्, thank you. हस् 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 हस्।
फेरि धन्यवाद दिन चाहन्छु।